Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats.
त गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। म चाहिँ अहिले के भन्छ अरे काममा जान लागेको। बेलुका कति बजीसम्म हुन्छ काम हेरौँ। अब फर्स्ट यहाँ गएर खाजा किन्छु अनि खाजा खाएर अनि काममा जानुपर्छ। के हुन्छ अब आजको दिनको भ्लग त नआउला छ, अब भोलि आजको र भोलिको मिक्सेर आउला छ। र म चाहिँ अब यस्तो सिङ्गम परेर बसेको के अरे। अब भोलि हेरौँ, भोलि आजको हेरौँ के कस्तो हुन्छ भ्लगहरू। अनि त्यसपछि आजको र भोलिको मिक्सेरै आउँछ होला सायद। आजको हेरौँ कि आज के कस्तो हुन्छ। आज भएन भने भोलिकोसँग मिक्सेर आउँछ आजको। मलाई चाहिँ 3 बजे आइज भन्नुभएको थियो के अरे। अब यहीँ कति बजिसक्यो होइन, गाडी आफैले आफ्नो ठाउँमा। ओहो, यहाँको स्कुलको बच्चाहरू। तर यहाँ चाहिँ डह्रो रमाइलो हुने के, पढ्न पनि जस्तै पढ्न पर्छ होइन। उयोलाई खतरा चलाएको हुन्छ त त्यो एउटा मात्र प्यारोले त। बाई बाई, म चाहिँ हो यही हो के अरे यहाँको अलिकति पसल, यहीँ गएर भेट्छु। अब काम छुट्टी भयो, अब चाहिँ घरतिर जानु लागेको। अब चाहिँ ट्याक्क बेलुकाको 9 बजी लागेको छ। अब एकछिन साइकल पार्किङमा साइकल लिएर अब घरतिर गएर भोलि चाहिँ फेरि केस छ, फेरि त्यसले गर्दाखेरि अब छिटो झिक्नु पऱ्यो, नत्र चाहिँ 12 बजीसम्म हुन्थ्यो अरे। ओहो, मेरो साइकल त उहाँ पो राखिदियो हौ, कहाँ गयो त्यो फेरि? अब घर गएर खाना पकाउनु पर्ने होला, खाना पकाएर पढ्नु हो, पढेर ब्रिटिस। ऊ आयो हाम्रो दादा, यही हाम्रो दादा। मेरो सानो भ्लगमा केही भन्दैन।
नमस्कार छ हजुरहरूलाई, स्वागत छ लेडेको भ्लगमा।
यहाँहरू छ्या, यसले मलाई हेर्नु। ओइ मेरो चापी पो कहाँ छ यार, मलाई थाहा छैन यार।
उही भाइरल हुलासलाई केटा फेरि पैसा आएपछि मलाई आधी।
मेरो भ्लग ए तैँले धोबीको मखास त योपालि त तेरो त 20 मान टक्लकै ल 2 लाख त पक्कै आउँछ ल।
होइन, नभन अलिकति त्यस्तो भनेर गुन्डाले देख्यो भने मलाई फेरि आक्रमण गर्छ कि बाटो हिँड्दा।
को गुन्डा सब नेपालकाहरू हुन्।
के मेरो साइकल
मेरो पनि हेर्नु कहाँ यहाँ यो रे यो साइकललाई हटाइ ल म झिकाइदिन्छु। त्यसको साइकल यो, मेरो साइकल चाहिँ यो। दामी चुवाको भइसक्यो त्यो खैरो मेहन्दी हालेर। ल ल बाई बाई, अब बाटोतिर गएर भेटौँ ल। यसलाई भन्छन् राइडर, राइडर नि। आमा उयो उता चाहिँ त्यस्तो नभए फेरि म यसलाई ठोकिदिन्छु फेरि। कडा देखियो होला यार मलाई टोपीमा त यार।
कसले के भन्नु भन आफ्नो तारिफ गर।
अरूले त कहाँ तारिफ गर्छन् नि सबैले, अब उस मात्र गर्छन्। अहिले त गर्दै
ओइ कहाँ हो र पट्ने यहाँ पुलिस स्टेसनको अगाडि, पुलिसको अगाडि नगर्नु।
कहाँ त्यो मलाई सिकाउँछ, ज्ञान दिन्छ त्यसले।
कस्तो डर लाग्छ, डर लाग्छ।
निसजेन निसजेन। ओ योलाई त तेन्जिन पनि भन्छन् कि होइन? अलिकति माथि ए निसी निजिन, तेन्जिन त माथि पो हो त खै त होइन।
निसी निजिन
निसजेन ह
पहिला काम गरेको हो कि त्यहाँनिर।
कहाँ त काम
खै खै
कि मासी। ल पुलिसलाई के भन्छ ल भन।
मामा मामा
जामी नेपालीमा पो मामा भन्छ त नि यहाँ, जापानिजमा त। ल ल बाई बाई। अहिले फेरि मामाको के भन्छ पोस्ट अफिस छ, अहिले फेरि मार्नु हुन्छ फेरि।
कति बाई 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 कति बाई बाई भनेको यही हो यही हो।
अलिकति माथितिर गएर फेरि जोडिन आउँछु फेरि म।
ए मुला। गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ नेक्स्ट डे है। हिजो त्यस्तै भएको थियो, ब्लग बनाइएन। आयो खाना बनाउने, होमवर्क गर्ने, खाने, सुत्ने गरेर ठिकै भयो। अझ म क्लास गरेर आएर सुतेको थिएँ। अब काममा जाने बेला भयो। अब फर्स्ट दोकान गएर केही खाजाहरू किनेर लिएर आउँछु, अनि त्यसपछि बनाएर खाएर अनि जाने होला नि। 4 बज्न लागिसक्यो, म फेरि 4:30 बजे हिँड्न पर्ने हो। अहिलेसम्म सुतेको छु। अब खाजा पनि के हुन्छ, के खाने खाजा पनि पैसा पनि छैन, भ्याइसक्यो। तलब आउन पनि 2 दिन छ बाँकी, भोलि पर्सि आउँछ होला सायद। पैसा नि 1 रुपियाँ छैन। आमा झ्याउलाई चाहिँ आजभोलि त काम गर्न जान पनि छ्या। ल अब यहाँबाट झिक्लिौँ, अब ज्याकेट स्याकेट लगाएर झिक्लिन्छु। अनि अब उता गएर दोकान गएर अब खाजासाजा किनेर आउनु पर्ला। बाटोमा गएर भेटौँला अब भेटेछ भने, नत्र अब डाइरेक्ट अब खाजा किनेर आउँछु र भेटौँ। बाई बाई। म चाहिँ रेडी भएको थिएँ, अब ज्याकेट स्याकेट लगाएँ। अब यहाँ पैसा हेर्नु पर्ला, पैसा पनि छ कि छैन। हिजो खाजा किनेर यहाँ सिक्का पैसा राखेको थिएँ, कति रुपियाँ त्यो झोलामा हेरौँ न यहाँ के आयो। पढ्ने जस्तै यत्रो धेरै पेन्सिलहरू राखेको छ। हिजो बल्ल खायो। ओठ पनि फुटेर टोटाउँछ लास्ट हो। अब यहाँ हेरौँ कति छ। ए 500 रुपियाँको ढिक्का त रहेछ यार। आज र भोलिलाई पुग्यो भने पैसाले, भोलि त पर्सि त पैसा हुन्छ। 500को ढिक्का मात्रै रहेछ, 550, 600 रुपियाँ जति रहेछ नि। जाम यही 600 रुपियाँ झिकेर जाऊँ के अरे। के के हुन्छ अब किनेर लिएर आएर बनाउने होला। 500 रुपियाँको ढिक्का चाहिँ बोकेर जानु। कपडा नि छिलिलिल्ल छ यार। न काम छ न फुर्सद छ भनेको यही हो कि मलाई हो भएको कि त्यो काम पनि छैन फुर्सद पनि छैन कि। अब बाटोतिर गएर भेटाउनु। यो फोनमा चाहिँ गीत बजाएको बजा बजिरहेछ, दिनभरि बजा कति भयो। ल बाई बाई, अब बाहिरतिर गएर भेटौँ। के भन्छ अरे दोकान चाहिँ यहीँ मुन्तिर राखेर अलिकति सस्तो पाउने, अलिकति महँगो महँगोमा जाने हो भने चाहिँ जता पनि पाउँछ के अरे। हल्का अब पैसा नभएपछि के भने सस्तो सस्तो हेर्नु पऱ्यो। सस्तो चाहिँ यहाँ अलिकति मुन्तिरपट्टि छ के अरे एउटा। त्यहाँ गएर अब के हुन्छ, च्याउचाउ त अब खाने, च्याउचाउभन्दा अरू केही थिएन खाने, च्याउचाउ र पाउरोटी खाएँ। त्यहाँ अब च्याउचाउ हुन्छ कि के हुन्छ हेरौँ, गएर लिएर आऊँ के अरे। अलिक चाँडो जानु पऱ्यो यार, जाडो त। त सुनसानै छ यार, यस्तो जाडो छ, को झिक्दैछ बिचरा। आइ आइ रोड पनि फेरि रोडै छ कि फेरि यहाँको त। भोलि यो चल्ने ल बाई बाई, अब उतै गएर भेटौँ। आएको त म त घर होइन, म चाहिँ घर आएर पनि ए च्याउचाउ लिएर आएको थिएँ। म चाहिँ आएर पनि च्याउचाउ बनाएको थिएँ। अब कस्तो भयो भने थाहा नि छैन। यो च्याउचाउ खान्छु अनि त्यसपछि काममा जानुपर्छ। अब च्याउचाउ गरेर कति च्याउचाउ हो कि हो, ठिकै भयो होला नि। यो म पनि अब खाजा खान्छु अनि त्यसपछि भेटौँला। अब त्यो अब कति देखाउने त्यो बाटो नि, काममा जाने बाटो नि त्यो एउटै हो, काम जाने बाटो पनि।
भयो भने अब काममा जाने बेला भेटौँला। र अहिले म रेडी भएर भेट्छु अनि त्यसपछि हेरौँ अब ल बाई बाई। खान्छु म नि अनि रेडी हुन्छ। म चाहिँ चट्ट कामबाट छुट्टी भएर अहिले चाहिँ यो योसेजीको स्टेसन आइपुगेँ। अब यहाँबाट यहाँसम्म त गाडीमा आइन्छ अरे, यहाँबाट साइकल ठेल्न पर्छ। अब यस्तो जाडोमा आधा घन्टा जति साइकल ठेलेपछि बल्ल रुम आउँछ। मेरो यो भ्लग कहिले पुरा हुने हो? 3 दिन भइसक्यो अझसम्म, 3 दिन होइन, 3 दिन हुन्छ कि आज त। सब आफन्तीको दुनियाँमा छन्। म आज यता माथिल्लो बाटो जानु पऱ्यो यार। यता माथिल्लो बाटो गयो भने पुलिसहरू भेटिन्न कि। अरे यहाँ पुलिसहरू भेट्यो भने फेरि यहाँ तनाव हुन्छ फेरि। राणा आफन्तीको दुनियाँमा छ सबै। ला, म त फसेँ क्या झन्। ए, यहाँ त आज त हाट बजारै लागेको रहेछ त। यहाँ त आज त रमाइलो रहेछ त। स्ट्रिट फेस्टिभल रहेछ कि आज यहाँ। आज यहाँ स्ट्रिट फेस्टिभल रहेछ कि यहाँ। ओहो, यहाँ त टन्नै छ त यार। ओहो, प्याक छ त आज त बाटो त, के हो यार यस्तो। ओइ, यहाँ त बाटो पो दामी दामी बनाउने कि यहाँ। ला, बाटोमै घर बनाइदिएछ। यहाँबाट भित्र लग्न पाइन्छ कि पाइन्न भन्ने कुरो हो। पाइँदो रहेछ पाउनु त। र न सब छ कि रे आमा, बाटैभरि छ कि रे। ओइ, आज यहाँ चाहिँ जापानमा चाहिँ स्ट्रिट फेस्टिभल रहेछ क्या हो। त्यसैले यहाँ चाहिँ यस्तो सब खानाको मात्र रहेछ। पुरा कोही नै भर्दैछन् यार यिनीहरूले यहाँ दोकान थापेर। यस्तोमा खाने भनेको नि सपनै होला जस्तो भयो मेरो त। र न यस्तो म त उतापट्टि गएर झिक्लिन पर्ने, यता यता हिँडिरहेको। ल ल, उताबाट भेटौँ क्या। यता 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 यताबाट जानु पऱ्यो यार। यहाँ त आज त पुरा खत्रै छ त यार, बाटोमा त साइकल त डोराएर पो हिँड्न पर्ने सिचुएसन छ त। र मान्छेहरू कति छ यहाँ। मान्छेहरू त छल्ला त। यहाँ मन्दिरमा एउटा के हो रहेछ क्या, मन्दिरमा के प्रोग्राम रहेछ, त्यहाँनिर बुटो सुटो लिएर हिँड्ने यिनीहरू। एकचोटि अब बल्ल आउँछ राम्रो। सब यहाँ त माछा र अन्डाको परिकारहरू मात्र बन्दो रहेछ। पुलिस राखेर अझै उस बन्द हान्न लाएर बाटो। यहाँ त दह्रो खत्रै फेस्टिभल हुँदो रहेछ त। पुरा बन्दुक सन्दुक सब बेच्न राखेको रहेछ यहाँ त यार। त्यो मन्दिरमा खै के हो, एउटा उस भएको रहेछ, केही इभेन्ट हो, पुरा मासु मासु क्या, मासुको परिकार कति खाने, तर लास्ट महँगो थियो यार, थोरै महँगो थियो, थोरै महँगो। यो भएर चाहिँ खतरा खालको हो रहेछ। माछा चाहिँ बल्ल बत्ती बाल्दैछ अलिअलि, त्यही पनि। ढोडे घर यस्तो बल छ कि अरे, पुरा सी टाइपको छ घर पनि। कसरी बनाउँछ है यस्तो घरहरू यार। ओइ ए हात हात सात काट्यो तर के अनि फेरि साइकल खेल्दा खेल्दा फेरि गरम पनि भयो। कस्तो म त यो के फसेको रहेछ त्यहाँ यार, कुन चाहिँले के खसालेको गएको रहेछ त्यहाँ। है तर बेलुकाको नजारा त छुट्टै हुन्छ क्या, छुट्टै भाइब हुन्छ क्या। होडा होडा चाहिँ पुरा त्यो बोटहरू के के भन्छ त्यसलाई यार, त्यो बोटहरू पनि त्यही के भन्छ समुद्रमा हिँडेर त्यसको चाहिँ रेस हुन्छ क्या चाहिँ। म बोट रेस लेखायो नि, दामी रेस हुन्छ यार। डह्रो कुदाउँछ नि यार। ए मैले अस्ति नै हेरेको थिएँ एकचोटि, पुरा डेन्जर कुदाउने। धन्दै पुलिस मामले यार च्याप नपारेको यार। अरू साइकल चलाउँदा चलाउँदै यसै भिडियो बनाउँदा आएको थिएँ होइन, त्यहाँको अगाडिपट्टि रहेछ कि रे, म त देख्दै नदेखेको, झ्याप्पैको त देखिदिएर स्वात्त खुल्टीमा हालेर नि स्पिड हानिदिएको यार। टोयलेट छोपेको भए त ल्याङ हान्थ्यो यार। होरे खोल्न फेरि यस्तो टाइम लाउँछ फेरि यहाँको, 5 मिनट जस्तो लाउँछ सिङ्गो खोल्न नि, मेन हाइवे भएर। बाल बाल बाँच्यो आज यार। आज बेलुका त के भन्छ अरे भ्लग अपलोड गर्ने भनेको यहीँ। अहिले कति बजिसक्यो? बेलुका 12 बज्न लागिसक्यो। अब घर गएर भात सात खाएर एडिट हानेर भ्लग अपलोड अब भोलि बिहानतिर होला जस्तो। छुट्टै चलपल छ कि फेरि यहाँ फेरि नाइटको फेरि। यसो गाडी हेर्ने अनि यस्तो पारा हानिदिने कि फेरि म त नेपालको जस्तो कि फेरि, म त नेपालमा जस्तो गर्छु त्यस्तै कि फेरि। यसो गाडीहरू छैन भने चाहिँ ल्वात्त कटाइदियो। फेरि यसै कटाउन पाइन्न, तर मैले चाहिँ कटाइदिन्थेँ फेरि, किन मान्छेहरू हेर्नु कि फेरि पुलिस भनिदिन्छ कि भन्दिनँ भनेर, नत्र चाहिँ मान्छेहरू छैन भने चाहिँ हान्दै त हुन्छ, मान्छेहरू छ भने चाहिँ फेरि कप्स मामालाई फेरि कुरो लगाइदिन्छ कि यो जापानिजहरू त औडा औडा हुन्छ। यहाँ चाहिँ मस्त काटिदिनुपर्छ कि बाटो। यसो गाडी हेर्छु म, है बाटो नि काटिदिएँ। ए त्यो पनि टिप्लेको यहाँ रातो बलिदिरहेको क्या हो, आएको भए नि त्यही यहाँबाट कट्न मिल्दो रहेछ। यहाँ अर्कै अर्कै हो अब। ओइ मोडिन्छ कहिले यो साइकलबाट, साइकलको ब्रेक पनि बिग्रियो, ब्रेक बनाउन पनि यार कति लाउने फेरि। खुलो खुलो यहाँको त तर लास्ट चाँडो खुल्छ क्या, यस्तो यस्तो त लास्ट चाँडो खुल्छ, यस्तो यस्तो मेन हाइवेकोबाट काट्न खायो भने चाहिँ फेरि लास्ट टाइम लाउँछ फेरि। र के भन्छ मेन हाइवेको 5 मिनट जति लाउँछ सिङ्गो ओपन हुन। अनि यस्तै योबाट ठाडो ठाडो हुन्छ नि त यो चोकहरू गल्लीहरूको चाहिँ 1 मिनट पनि लाउँदैन यार खुल्न, तल 1 मिनटमा त खोलिसक्छ। तर मेन हाइवेको खोल्न 5 मिनट लाउँछ यार। गाडीहरू कुर्या कुरेको हुने होला पनि धेरै जस्तो।
केही देखिन्न हो। आजको भ्लग पनि यति यति नै होला जस्तो छ। अब म उतै उतै चाहिँ गएर त्यो अस्ति मैले भन्थेँ नि होटेल, त्यसको नजारा देखाउँछु। अनि त्यसपछि भिडियो यति नै होला जस्तो आजको। ल एकैचोटि त्यो उस हुने ठाउँतिर गएर भेटौँ न। आज स्ट्रिट फेस्टिभल खतरा भएको रहेछ, रमाइलो थियो। यसो प्राइजहरू हेरेको त लास्ट महँगो महँगो रहेछ, 500बाट मुनिको केही नरहन्छ। ल बाई बाई। अब एकैचोटि त्यो होटल हुने ठाउँतिर गएर भेट्छु, त्यसपछि इन्ड हान्छु मैले भ्लग पनि। Bye bye. त्यो मैले मेरो फर्स्ट भिडियोमा फर्स्ट भ्लगमा होला मैले त्यो देखाएको थिएँ हो, त्यो होटल चाहिँ होटै हो कि होटेल के हो चापेल कोकानोट भन्ने हो अरे होइन। यसको म पार्किङ देखाउँछु है। यसो ठुलो छ र तल यार, र त कत्रो तल लबी चाहिँ सेकेन्ड फ्लोरमा रहेछ। अब म देखाउँछु यसको नजारा। ए यहाँभित्र छ पार्किङ होइन, यो गाडी झिक्ले होइन, यो चाहिँ ढुङ्गा हो के हो, ढुङ्गै ढुङ्गा देख्छ होइन। ए ढुङ्गाभित्र के पार्किङ तर बबाल छ यार। आमामा यो बनाउनु कति लाग्यो लगानी, यस्तो बबाल छ यार। ल बाई बाई, आजलाई यति नै होला जस्तो भ्लग। अब भोलिको नयाँ भ्लगमा भेटौँला एकैचोटि। Bye bye, see you tomorrow, coming soon.